आज भएको कार्यक्रममा राष्ट्रपति डाक्टर यादवले नेपाली सेनाको परमाधिपतिको हैसियतमा गुरुङलाई दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। दर्जानी चिन्ह प्रदान गर्न आयोजित कार्यक्रममा प्रधानमन्त्री माधव कुमार नेपाल, रक्षा मन्त्री विद्यादेवी भण्डारी लगायत गृह र रक्षा मन्त्रालयका सचिवहरूका साथै नेपाली सेनाका वरिष्ठ अधिकारीहरूको सहभागिता थियो। यसअघि लोकतन्त्र आएपछि नियुक्त प्रधान सेनापति रुक्माङ्गद कटुवालले तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाबाट दर्जानी चिन्ह लगाउनु भएको थियो। गुरुङलाई सरकारले 2065 मंगिरमा बलाधिकृतको जिम्मेवारी दिएको थियो। गुरुङको नियुक्तिसँगै प्रधान सेनापति रुक्माङ्गद कटुवालको आजबाटै नियमित अवकाश भएको छ।
प्रधान सेनापति छत्रमान सिंह गुरुङका हकमा दुई गको अनौठो संयोग जुरेको छ, अर्थात गुरुङ र गणतन्त्र। अहिले मुलुकका सम्पूर्ण क्षेत्रमा समावेशी सहभागिताको आवाज जोरदार रूपमा उठ्दै आएको छ। मुलुकमा गणतन्त्र घोषणा भएपछि गणतान्त्रिक सरकारका तर्फबाट नेपाली सेनाको प्रधान सेनापति बन्ने गुरुङ पहिलो व्यक्ति हुनुहुन्छ। त्यति मात्र होइन, गणतन्त्रसँगै मुलुकका सम्पूर्ण आदिवासी जनजाति समुदायबाट सेनापति हुने उहाँ नै पहिलो व्यक्ति हुनुहुन्छ। यसलाई गणतन्त्रसँगै नेपाली सेनामा पनि आदिवासी जनजाति समुदायको पहुँच विस्तार भएको रूपमा बुझ्न सकिन्छ। एक महिना अघिदेखि कायम मुकायम सेनापतिको जिम्मेवारी सम्हाल्नुभएका गुरुङलाई राष्ट्रपति डाक्टर राममोहन यादवले बुधबार दर्जानी चिन्ह प्रदान गर्नुभयो। 2009 साल साउन 3 गते तनहुँको पुलीमराङमा जन्मनुभएका गुरुङ नेपाली सेनामा 2028 साल कार्तिक 25 गते सहायक सेनानीबाट सेवा प्रवेश गर्नुभएको थियो। उहाँका श्रीमती र दुई छोरा हुनुहुन्छ। गुरुङलाई सरकारले 2065 मंगिरमा बलाधिकृत रथीमा बढुवा गरेको थियो। त्रिचन्द्र कलेजबाट स्नातक गुरुङसँग भारतको सैनिक शिक्षण प्रतिष्ठान देहरादूनबाट 2 वर्षीय अधिकृत क्याडेट तालिमका साथै अमेरिकाबाट स्टाफ कलेज र चीनबाट एनडीसी तालिमको पनि अनुभव छ। उहाँ सहसेनानी, प्रमुख सेनानी र महासेनानी हुँदा राष्ट्रसंघीय शान्ति मिशन अन्तर्गत लेबनानमा खटिनु भएको थियो। गुरुङ कूटनीतिक क्षेत्रमा बेलायत र फ्रान्सका लागि सैनिक सहचारीको रूपमा खटिसक्नु भएको छ। गुरुङसँग आधा दर्जन स्वदेशी तथा झण्डै एक दर्जन विदेशी तालिमको अनुभव छ। गुरुङले 3वटा विभूषण र 8वटा पदक प्राप्त गर्नुभएको छ। शमशेर दल गण उहाँको मातृगण हो। उहाँ तेक्वान्दो खेलको ब्ल्याक बेल्ट समेत हुनुहुन्छ। त्यसो त उहाँ हरेक तालिममा उत्कृष्ट हुँदै आउनुभएको थियो। उहाँ नेपाली सेनाभित्र इमान्दार अधिकृतका रूपमा पनि चिन्नुहुन्छ। त्यसैले पनि उहाँ आफूले जिम्मेवार सम्हालेका स्वदेश र विदेशका कुनै पनि काममा कहिले विवादमा पर्नुभएको छैन।